सबैलाई जय मसीह। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। संसारमा फैलिनुभएका सबै देश कुना कुना बस्नुभएका प्रियजनहरूलाई म धन्यवाद दिन्छु। तपाईँले मेरो भिडियो हेर्नुभएको छ र तपाईँहरू सन्चै हुनुहुन्छ होला। यीशुले तपाईँलाई पुरा दिन सम्हाल्नु भएको होस्। तपाईँलाई हरेक कष्ट, हरेक रोकावट, बाधा, कमजोरीपन, चिन्ता फिक्कर हटाइदिएर तपाईँलाई शान्तिको अभाव यो वचनले दिनुभएको होस् यीशुको नाउँमा। आउनुहोस्, हामी वचन पढ्नेछौँ। यूहन्ना 16:33ले हामीलाई के, वचनले हामीलाई के सिकाउनु भएको छ भने, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। सबैलाई जय मसीह। अनि यीशु मसीहले के भन्नुभएको छ भने, के अरे, म मेरो नाममा जसले प्रार्थना गर्छ, जसले वचन सुन्छ, जसले मेरो वचनमाथि विश्वास गर्छ, मेरो वचनमा भरोसा राख्दछ, अनि त्यसलाई मेरोद्वारा उसलाई शान्ति मिल्नेछ। यदि त्यो चिन्तितमा भए तापनि, सङ्कटको अवस्थामा परे तापनि, बिमारीको अवस्थामा परे तापनि, शोक र विलासाको अवस्थामा परे तापनि, एकदम कमजोर अवस्थामा, निर्बल अवस्थामा परेको भए तापनि, यदि तिनले यदि मेरो नाममा प्रार्थना गर्छन्, मेरो वचन सुन्छन् भने मेरोद्वारा उसलाई शान्ति होस्, म त्यसलाई शान्ति दिनेछु। किनकि उहाँले भन्नुभएको छ, तिमीलाई संसारमा सङ्कट त आउँछ, सङ्कट त हुनेछ, तर नडराउ, साहस गर भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, मैले संसारलाई जितेको छु, किनकि परमेश्वरले संसारलाई जित्नु भएको छ। त्यस कारणले गर्दा उहाँ बाहेक कोही छैन यो स्वर्ग र पृथ्वीमा। सबैभन्दा उहाँ नै हुनुहुन्छ, सबै सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ नै जीवित परमेश्वर हुनुहुन्छ। उहाँले जसले उद्धारकर्ता येशूमाथि भरोसा गर्नुहुन्छ, उहाँको जीवन उद्धार हुनेछ, मुक्ति ल्याउनेछ, शान्ति ल्याउनुहुन्छ। संसारका चिज पनि परमेश्वरले उहाँलाई दिनुहुन्छ येशूको नाउँमा।